8 वर्षपछि दयाहाङ राई अनि जितु नेपाल सँगै आएका छन् चलचित्र कारसाङ लिएर। भर्खरै हामीले चलचित्र कारसाङलाई हलमा गएर आइसकेका छौँ। चलचित्र कारसाङ हेरिसकेपछि चलचित्र कस्तो छ त? साँच्चै नै पैसा वसुल मुभी हो कि होइन त? यो चलचित्रभित्र रहेका राम्रा पक्ष के के छन्, नराम्रा पक्ष के के छन्, आज रिलिजको पहिलो दिनमा यो फिल्मले बक्स अफिसमा कति कमाउन सक्ला त, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
साँच्चै नै सर, 8 वर्षपछि दयाहाङ राई अनि जितु नेपाल सँगै पर्दामा देखिएका छन् नि त होइन?
हजुर हजुर।
के छ त धमाका कस्तो होला, तपाईँलाई कस्तो लाग्छ? फिल्म त हेरेर आउनुभयो होइन, के छ पटाका होला कि नहोला त?
यस्तो छ सर, अब यस्तो हेर्दाखेरि चाहिँ अब फिल्म हेरेर आइसकेपछि मैले भन्नै पर्छ, फिल्म चाहिँ जस बबाले छ, राम्रै छ, पटाका हुन सक्ने सम्भावना चाहिँ देखिएको छ सर।
सही हो, सही हो। अनि के सर, अब चलचित्र तपाईँले हेरेर आइसकेपछि अब यो चलचित्रभित्र रहेको राम्रो पक्षहरू के के छन्? सबैभन्दा पहिला हामी राम्रो पक्षको चर्चा गरौँ है त। राम्रा पक्षहरू के के छन्, एक एक केलाएर भन्नुहोस् ल तपाईँले।
यस्तो छ सर, अब यो चलचित्रलाई मैले एउटा वाक्यमा भन्नुपर्दा सबैभन्दा पहिला होइन, यो एउटा एकदम युनिक चलचित्र हो कि युनिक चलचित्र, एकदम फरक टाइपको चलचित्र। यस्तो टाइपको चाहिँ कथावस्तु अहिलेसम्म कुनै पनि फिल्मको देखिएको थिएन। त्यो हिसाबले पनि मलाई युनिकनेस चाहिँ चलचित्रको एकदमै मन पऱ्यो कि। विशेष गरी चलचित्रभित्र चाहिँ अलिकति फरक टाइपको कथालाई उठाइएको छ कि। यो चलचित्रमा विशेष गरी जनावरको विषयलाई उठान गरिएको छ कि। एउटा मनुष्य र जनावर बिचको प्रेम सम्बन्ध होइन कस्तो हुनसक्छ, सानैदेखि एउटा जनावरसँग हुर्किँदै हुर्किँदै गयो भने मान्छेको त्यो जनावरप्रतिको प्रेम कुन लेभलसम्म पुग्न सक्छ भन्ने कुराको चाहिँ यहाँ एउटा ज्वलन्त उदाहरण देखाइएको छ। त्यसै गरी अर्को भनेको विभिन्न अब समुदायको संस्कृतिहरू हुन्छ, जस्तै अब हाम्रो ब्राह्मण समुदायदेखि लिएर होइन मगर, गुरुङ होइन लिम्बू समुदाय, हरेक समुदायको हामीले कथाहरू हेऱ्यौँ नि त होइन, फिल्मभित्र हेऱ्यौँ नि त, त्योमाथि पढेका पनि छौँ, बुझेका पनि छौँ होइन। हरेकभित्र यो विशेष गरी यो बलि प्रथा छ नि, यो बलि दिने के जनावरको बलि दिने, यो प्रथा हरेक समुदायभित्र छ होइन, विभिन्न तरिकाले दिएका हुन्छन् होला बलि, त्यो आफ्नो ठाउँमा छ। तर कुल पूजा अब पितृ पूजा होइन यताउता भनेर चाहिँ बलि दिने प्रथा छ हरेक समुदायभित्र। भने यो बलि प्रथाको विषयलाई एकदम गहन तरिकाले उठाइएको छ कि यसमा। यहाँभित्र कस्तो भने बलि प्रथाको कारणले गर्दा एउटा बच्चाको मानसपटलमा कस्तो किसिमको चाहिँ प्रभाव पर्न सक्छ, विशेष गरी जुन बलि दिन लागेको चाहिँ जनावर छ नि, त्यो जनावर आफ्नै घरमा पालेको जनावर भयो भने के हुन्छ त, त्यस्तो अवस्थामा कुन लेभलको चाहिँ एउटा मेन्टल इम्प्याक्ट पर्न सक्छ बच्चाहरूको दिमागमा, हो त्यो कुरालाई देखाइएको छ होइन। अनि कस्तो भने यो बलि प्रथालाई त देखाइएको छ, ठिक छ, तर कस्तो भने एउटा परिवारभित्रको के परिवारभित्रको एउटा सामान्य समस्याहरू एकदमै नजरअन्दाज गरिएका समस्याहरू छ नि, त्यो कुराहरूलाई पनि देखाइएको छ कि। हुन त्यो इम्पोर्टेन्ट हो, तर नजरअन्दाज गरिएको हुन्छ नि, त्यस्तो समस्याहरूलाई पनि देखाइएको छ। एउटा श्रीमान श्रीमती बिचको माया होइन, आमा छोरा बिचको माया, बाउ छोरा बिचको माया होइन, यो कुरालाई देखाइएको छ। एकदमै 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 मलाई कथावस्तु चाहिँ नौलो लाग्यो, बबाल लाग्यो। एउटा मलाई मन परेको भनेको यो चलचित्रको कथावस्तु। त्यसपछि दोस्रो नम्बरमा मलाई मन परेको भनेको यो चलचित्रभित्रको प्रेजेन्टेसन एकदमै राम्रो छ। प्रेजेन्टेसन अति राम्रो छ। कस्तो छ भने प्रायः जसो शेर्पा समुदायका हुनुहुन्न होइन कलाकारहरू, तर पनि अभिनय भने यस्तो छ कि ठ्याक्कै शेर्पा कल्चरकै व्यक्ति जस्तो देखिएको छ।
हो।
यहाँसम्म कि जितु नेपाल होइन, जितु नेपाल त अब शेर्पा भाषा पनि सिकिसकेछन्, त्यो अनुसारको लवज होइन, त्यो अनुसारको बोल्ने तरिका, स्टाइल होइन, घोक्रे पारा होइन, अलिकति दादागिरी देखाउने पारा होइन, हो यो सबै कुराहरू हेर्दाखेरि प्रस्तुति अत्यन्त राम्रो देखिएको छ कि। दयाहाङ राई, सृजना निङलेखु दुईजनाको प्रस्तुति अत्यन्त राम्रो छ। तर विशेष मलाई मन परेको भनेको चाहिँ जितु नेपालको प्रस्तुति मलाई अत्यन्त बबाल लाग्यो, एकदम बबाल लाग्यो कि उनले यो लेभलको एक्टिङ गर्छन् भन्ने कुरा मैले सोचेको थिइनँ, बबाल लाग्यो।
बबाल लाग्यो।
त्यसै गरी दिया मास्केको अभिनयलाई पनि हामीले चाहिँ नजरअन्दाज गर्नु मिल्दैन, उनको अभिनय पनि बबाल छ।
बबाल छ।
त्यसै गरी यता सृजना निङलेखुको अभिनय पनि ठ्याक्कै शेर्पा कल्चरमा चाहिँ कस्तो देखिन्छ नि, हामीले इमेजिनेसन गर्दा कस्तो गरिन्छ नि, ठ्याक्कै त्यस्तै चाहिँ उहाँ देखिनु भएको छ होइन। त्यसै गरी अब यता अन्य साइड कलाकारमा काम गरेका व्यक्तिहरू पनि, बुद्धि तामाङ लगायतका कलाकारहरूले पनि राम्रो अभिनय गर्नुभएको छ। तर विशेष जोड भनेको यी चार कलाकारको चाहिँ कथावस्तुमा चाहिँ जीवनशैलीमा चाहिँ यो कथा पुरै घुमेको छ र विशेष उहाँहरूको अभिनय चाहिँ मलाई एकदमै बबाल लाग्यो। प्रस्तुतिकरण एकदमै बबाल छ, प्रस्तुति गर्ने शैली पनि बबाल छ होइन, अनि अभिनय पनि जबरजस्त छ। त्यसै गरी तेस्रो नम्बरमा मलाई मन परेको भनेको यो चलचित्रभित्रको सिनेमेटोग्राफी पनि मलाई एकदमै बबाल लाग्यो कि। कस्तो पनि खिच्ने स्टाइलहरू हेर्दाखेरि ठ्याक्कै त्यो शेर्पा कल्चरभित्रकै चाहिँ कुरा भाइब्सहरू आइरहेको थियो कि, यस्तो लागिरहेको थियो कि त्यो हलमा बस्दाखेरि चाहिँ म पोखरामा छैन कि क्या हो, म त उता हिमाली भेगतिरै छु कि जस्तो चाहिँ फिल भइरहेको थियो कि। चिसो चिसो पनि मौसम बाहिर होइन, त्यही माथि कथावस्तु पनि चिसो टाइपको होइन, चिसो मौसमकै कथा होइन, शेर्पा कल्चरको कथा होइन, त्यो हेर्दाखेरि चाहिँ मलाई सिनेमेटोग्राफी एकदम बबाल लाग्यो।
सिनेमाटोग्राफीहरू कस्तो एकदम सोचेर विचार गरेर खिचिएको छ कि, जसरी कल्चर एउटा कल्चरललाई देखाउने बेलामा त सेन्सिटिभ कुरा हो नि त कल्चर भनेको त होइन। थोरै पनि मिस्टेकहरू भयो भने चाहिँ मान्छेहरूले चाहिँ ए यो कल्चरको कुरालाई गलत तरिकाले प्रस्तुत गरियो भन्ने टाइपको मिस्टेक्सहरू आउन सक्छ नि त होइन, कुरा आवाजहरू आउन सक्छ नि त। तर सेन्सिटिभ भएर चाहिँ हरेक कुरालाई उठान गरिएको छ कि, त्यसलाई प्रस्तुत गरिएको छ, खिचिएको छ, एकदम मलाई बबाल लाग्यो होइन। विशेष गरी पूजाआजाको बेलाको त्यो दृश्यहरू खिच्ने तरिका होइन, कोइलामा चाहिँ होइन पुरा दयाहाङ राईहरू झाँक्रीहरू डाङ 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 बजाउँदै होइन, खाली खुट्टा कोइलामा चाहिँ होइन उफ्रिन्छन् होइन, त्यो दृश्यहरू होइन।
खाली खुट्टा उ गर्छन् होइन।
अनि हिमालको दृश्यहरू, एउटा चाहिँ पहाडी भेगको दृश्यहरू, घरको दृश्यहरू, सबै कुराहरू चाहिँ एकदमै प्योर टिपिकल अर्ग्यानिक टेस्ट दिने खालको, लोकल भनिन्छ नि यसलाई, लोकल टाइपको टेस्ट दिन्छ यो चलचित्रको सिनेमाटोग्राफीले। यो पनि मलाई एकदमै राम्रो लाग्यो। र अर्को भनेको मलाई क्लाइमेक्स पनि मन पऱ्यो सर, यो चलचित्रको क्लाइमेक्स पनि ठिक छ। जस कथावस्तु अनुसारको जुन क्लाइमेक्स हुनुपर्ने हो नि, ठ्याक्कै त्यस्तै क्लाइमेक्स छ, हुनुपर्ने त्यही थियो होइन।
हो, यदि त्योभन्दा अरू क्लाइमेक्स भएको भए फेरि फिल्म नराम्रो भनिन्थ्यो, तर क्लाइमेक्स बब्बाल छ हो।
हो क्लाइमेक्स ठ्याक्कै जस्तो हुनुपर्ने छ, कथावस्तु अनुसारको क्लाइमेक्स छ कि है। अब यसमा चाहिँ विशेष गरी चाहिँ दयाहाङ राई चाहिँ एउटा झाँक्रीको रोलमा छन् होइन, उनकी श्रीमती सिर्जना निङ्लेखुनको एउटा बच्चा पनि हुन्छ होइन। त्यसै गरी यता चाहिँ फेरि जितु नेपाल अनि यता दिया मास्के, दुईजना फेरि श्रीमान श्रीमती खालि झगडा गरेको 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 गरे गर्ने होइन, ए एकअर्कालाई हानेको हाने गर्न खोज्ने जति बेला पनि होइन, तर हान्ने चाहिँ होइन, फेरि चप्पलले हान्न खोज्ने तर हान्ने चाहिँ होइन है, कराउने मात्रै, ए कुकुर बिरालो जस्तो झगडा गर्ने श्रीमान श्रीमती होइन।
गरेको गरेको।
यो दुईवटा परिवारको कथा चाहिँ एकदमै बढी जोड दिएको छ र त्यो कुराहरूलाई चाहिँ हरेक कुरा प्रस्तुतिकरण मलाई एकदम मन पऱ्यो होइन। क्लाइमेक्स पनि एकदमै बबाल लाग्यो, यो पनि मलाई मन परेको चिज। र अर्को भनेको मलाई यो चलचित्रभित्र जुन कमेडी पार्ट पनि मलाई एकदम मन पऱ्यो कि जितु नेपालहरूले चाहिँ मजाले कमेडी गरेका छन् कि, जस बेला बेलामा त तपाईँ मुर्छा परेर पनि हाँस्नुहुन्छ यहाँभित्र होइन।
जितुले बबाल हँसाउँछन् है, हाँस्नुहुन्छ।
अनि यता बुद्धि तामाङको पनि अलिअलि कता कता कमेडी देखिएको छ होइन। जस कमेडी पाटो पनि यो चलचित्रभित्र छ। हरेक मसालाहरूलाई चाहिँ मिसाएर एउटा पर्फेक्ट डिस अर्थात् पर्फेक्ट मुभी बनाउने प्रयास गरिएको छ। त्यो हिसाबले मलाई यो सबै कुराहरू चाहिँ मलाई एकदमै बबाल लाग्यो सर।
सही हो, सही हो। अनि अब चलचित्रभित्र केही कमी कमजोरीहरू के के छन्, यसलाई के छ त चलचित्रभित्र रहेका कमी कमजोरीहरू?
कमी कमजोरीको विषयमा चर्चा गर्ने हो भने सर यो चलचित्रभित्र होइन अब दुई चारवटा कमी कमजोरीहरू पनि मैले देखेँ। लगभग एउटा कमी कमजोरी चाहिँ मलाई कस्तो लाग्यो भने स्टार्टिङ पार्ट चाहिँ अलिकति स्लो चाहिँ देखिएको छ कि, स्लो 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 देखिएको छ होइन। अनि कस्तो भने अब कार्साङ भनेको को हो त यो विषयमा सुरुमा सोच्दाखेरि अलिकति अचम्म हुन्छ नि, यो के हो यार यस्तो टाइपको फिल हुन्छ कि अलिकति तपाईँलाई चाहिँ यस्तो पनि हुन्छ र यार भन्ने टाइपको चाहिँ एउटा हुन्छ कि।
यस्तो नि हुन्छ र भन्ने हुन्छ होइन।
सुरुमा फिल्म हेर्नुभन्दा अगाडि त कार्साङ भनेको हामीले जितु नेपाल सोच्थ्यौँ पहिला, ट्रेलर हेर्नुभन्दा अगाडि अझै पहिला, पछि ट्रेलर हेरिसकेपछि दयाहाङ राई कार्साङ हुन् कि भनी सोचेँ।
हो हो, मैले त्यही सोचेको थिएँ।
त्यसपछि कता कता होइन दयाहाङ राईको छोरा हुन् क्या कार्साङ, त्यस्तो पनि लागिरहेको थियो। गर्दा गर्दा कार्साङ त अर्कै चिज हुने रहेछ, अब को हुने रहेछ कार्साङ भन्ने कुरा चाहिँ तपाईँले हेर्नको लागि त बुझ्नको लागि त फिल्मै हेर्नुपर्छ।
हो
तर स्टार्टिङमा तपाईँलाई अलिकति त्यो कुरा चाहिँ बुझ्नको लागि हल्का टाइम लाग्छ कि।
हो
एक हिसाबको कता कता अब शेर्पा भाषाहरू पनि युज गरिएको छ होइन, कुनै कुनै कुरा नबुझिने अनि आफ्नो कल्चरभन्दा डिफ्रेन्ट कल्चरको कुरा चाहिँ झ्याप्पै तपाईँले ग्र्याब गर्न सक्नुहुन्न कतिपय अवस्थामा। अनि अलिकति कस्तो हुन्छ नि हाइपोथेटिकल लाग्न सक्छ कि, अलिकति होइन यार यस्तो पनि हुन्छ र जस्तो लाग्न सक्छ होइन।
हो लाग्न सक्छ।
त्यो कुरा चाहिँ स्टार्टिङमा अलिकति स्लो मलाई लाग्यो है, स्टार्टिङमा हल्का बोर बोर टाइपको फिल भएको थियो, नत्र पछि फेरि स्टोरी लगभग अब कनेक्ट हुँदै गएपछि चाहिँ त्यो प्लटिङहरू राम्रो मिल्दै गएपछि होइन, त्यसको प्रेजेन्टेसनहरूको चाहिँ हामीले डटहरू चाहिँ कनेक्ट गर्न थालेपछि चाहिँ फेरि एकदमै राम्रो लाग्यो है। त्यसपछि चाहिँ मन पऱ्यो। स्टार्टिङमा चाहिँ मलाई अलिकति बोरिङ लाग्यो त्यो हो। र अर्को बिजिएमको पाटो पनि मलाई त्यति बबाल लाग्यो भन्न सक्दिनँ मैले सर। स्टार्टिङमा बिजिएम अलिकति कस्तो भने त्यो हरेक सिन अनुसारको बिजिएम ट्याक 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 बजेको छैन कि, पछि पछि बिजिएम फेरि राम्रो हुँदै जान्छ। तर सुरुवातमा अलि बिजिएममा पनि अलिकति चलचित्र अलिकति कमजोर भएको हो कि जस्तो चाहिँ मलाई लाग्यो है बिजिएमको पक्षमा। त्यसपछि तेस्रो नम्बरमा मलाई अलिक चित्त नबुझेको भनेको यसको म्युजिकको पाटो पनि मलाई त्यति बब्बाल चित्त नबुझेको भन्नुभन्दा नि बब्बाल खासै त्यस्तो हो।
अनि डान्स त मन पर्यो होला नि दयाहाङको।
मैले त्यही कुरा गर्दै थिएँ, म्युजिकको पाटो मलाई ठिक ठिकै लाग्यो। हुन त अब डान्स त हामीले उसमा पनि हेऱ्यो, युट्युबमा पनि हेरेकै हो होइन, हलमा हेर्दा पनि त्यस्तो खास लागेन कि त्यो गीत, अलिकति झ्याङझ्याङ झ्याङझ्याङ मात्रै बजेको छ होइन। अनि कस्तो भने डान्स पनि अलिकति अब दयाहाङ राईलाई डान्स आउँदैन
खास दयाहाङ राई या त मेन डान्सरहरू राख्नुपर्ने हो कि त्यो गीतमा त है।
होइन, डान्स किन गर्न पऱ्यो र गीतमा पुरा राम्रो तरिकाले एउटा इमोसनल केही चाहिँ तपाईँको प्रेजेन्टेसन गरे पनि त भयो नि। डान्स गर्न खोजिरहेका छन् दयाहाङ राईले, तर कस्तो भने नजानेको मान्छेलाई डान्स गर्न लगाएपछि अलिकति कस्तो भने त्यो खल्लो टाइपको देखिने कि, सनी देओल डान्स जस्तो भयो कि अलिकति, त्यो चाहिँ देखिएको छ होइन।
सनी देओल देखेछन्।
अब ड्याङ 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 पुरा ऊवाला गीत छ होइन, बिटवाला गीत छ, शेर्पा गीत होइन।
के अरे सात भन्ज्याङ भन्ने गीत, तर डान्स भने फेरि यता दयाहाङ राईले फेरि अलिकति त्यो छेउनो टुप्पोको डान्स गरे होइन, त्यो हिसाबले अलिकति त्यहाँनिर पनि मलाई अलिक बबाल लागेन कि। अनि अरू गीतहरू पनि केही हरिभरि भोला गीतहरू रखर रखर गीतहरू छ होला भन्ने सोचेको, त्यस्तो केही बबाल बबाल गीतहरू नरहेछ। एउटा यही गयो सात भन्ज्याङ गीत होइन, त्यसपछि लास्टमा एउटा इमोसनल सङ बज्छ होइन, त्यो पनि त्यो लास्टको गीत चाहिँ एकदम राम्रो छ। तर ओभरअल थ्रु आउट चलचित्रभित्र चाहिँ एकदम बब्बाल बब्बाल गीत चाहिँ छैन। यो कुराहरू चाहिँ यावत कुराहरू चाहिँ मलाई थियो एक दुईवटा कुरा चाहिँ चित्त नबुझेको, नत्र भने ओभरअलमा यो चलचित्र चाहिँ जस पैसा वसुल मुभी चाहिँ छ, यतिको चलचित्र चाहिँ बक्स अफिसमा हिट हुनुपर्छ, यो चाहिँ मेरो विचार रहेको छ सर। अनि एउटा अझै थप्न पऱ्यो भने यो चलचित्रभित्र अलिकति अझै त्यो स्टोरीलाई अलिकति अझै बढाएको भए र थोरै केही छुटपुट कुराहरूलाई पनि जोडेर क्लाइमेक्समा अझै कुराहरू केही थपेको भए चाहिँ राम्रो हुन्थ्यो कि। छोटो भएको छ फिल्म, अलिकति 2 घन्टा 5 मिनटको फिल्म छ होइन। अब जितु नेपालको कहानी पनि लास्ट ह्याप्पी इन्डिङ गराइदिएको भए चाहिँ हुन्थ्यो भन्ने चाहिँ मैले सोचेको होइन। जितु नेपाललाई पनि मेन क्यारेक्टरको रूपमा हेर्छ नि त यो चलचित्रभित्र सबैले होइन, त्यो हिसाबले चाहिँ जितु नेपालको कथालाई ह्याप्पी इन्डिङ गराइदिएको भए अझै राम्रो हुन्थ्यो, केही न केही त्यसमा पनि कथा जोडिदिएको भए हुन्थ्यो। त्यो हिसाबले चाहिँ मलाई अलिकति छोटो केही कुराहरू चाहिँ नपुगेको जस्तो चाहिँ फिल चाहिँ भएको चाहिँ हो सर।
सही हो, सही हो। अनि के सर, अब आज तपाईँले यो फिल्म हेर्न जानुभयो होइन, के छ त हलमा मान्छे कति थिए, आज रिलिजको पहिलो दिनमा यसले कति कमाउन सक्ला त?
हलमा मान्छेको हिसाबमा कुरा गर्ने भने हलमा त्यति धेरै मान्छे थिए भनेर भन्न मिल्ने अवस्था छैन। लगभग लगभग 15 जनादेखि 20 जनासम्म होला म्याक्सिमम्, 15-20 जना थिए होइन जम्मा जम्मी होइन। त्यो हिसाबले यो चलचित्रले आज रिलिजको पहिलो दिनमा त्यति बवाल गर्ला भन्ने सम्भावना छैन। तर मेरो मनले चाहिँ के भन्छ भने यो चलचित्रको वर्ड अफ माउथ चाहिँ स्ट्रङ आउँछ, किनभने कथा फरक छ। अब छुन्छ कि छुन्न मान्छेहरूलाई कथा भन्ने मात्रै हो कि, किनभने अब यो चलचित्रको कथावस्तु कस्तो छ भने कतिपयलाई रुवाउन पनि सक्छ यो चलचित्रको कथावस्तुले, तर धेरैलाई नरुवाउन सक्ने सम्भावना देखिएको छ। जनावरको प्रेमसँग सम्बन्धित विषय चाहिँ देखाइदियो भने त त्यति साह्रो त इमोसनल त नहुन सक्छ नि त होइन।
नहुन सक्छ नि त। अलिकति जनावरसँग त्यत्रो धेरै प्रेम फेरि अलिकति पच्दैन क्या, अलि नपच्ने भयो क्या।
हो त्यो कारणले हो नि त मान्छेको आँसु नझर्ने त खास। तर हुन त खास एनिमल लभलाई बुझ्ने मान्छेले त होइन, पशु हिंसा विरुद्धमा सोच्ने मान्छे होइन, पशुलाई प्रेम गर्ने मान्छेले त फेरि यो चलचित्र हेऱ्यो भने त उसको आँखाबाट त फेरि बरबर्ती आँसु आउन सक्छ नि त, फेरि त्यो कुरा हो नि त फेरि। त्यही भएर अब यो अब प्रायः जसो मांसाहारी नै हुन्छन् मान्छे होइन, त्यो हिसाबले चाहिँ सबैको आँखाबाट आँसु निकाल्छ भन्ने चाहिँ ग्यारेन्टी चाहिँ छैन सर यो चलचित्रले। तर उठाउन खोजेको विषयवस्तु एकदमै मार्मिक छ, तर इमोसनल पक्षमा अलिकति कमजोर देखिन सक्छ, त्यो कारणले गर्दा आँसु नआउन सक्छ। लास्टमा चाहिँ अलिअलि मेरो आएको थियो होइन, थोरै लास्टको क्लाइमेक्सतिर चाहिँ मेरो आँसु झरेको थियो, तर त्यति बबाल अब पूर्णबहादुरको सारङ्गीहरू जस्तै चाहिँ तपाईँलाई बरबर्ती रुवाउँछ भन्ने चाहिँ छैन, किनभने हाम्रो ह्युमन कनेक्सनभन्दा पनि बढी एनिमल कनेक्सनसँग सम्बन्धित छ कि। अब हामीले हाम्रो मानव मानव बिचको सम्बन्धको कथावस्तुलाई बढी पचाउँछौँ हामी, त्यसलाई बढी कनेक्ट गर्छौँ र त्यसले हामीलाई छुन्छ र रुन्छौँ पनि। अब पशुसँग सम्बन्धित हुने बित्तिकै फेरि अब एउटा कुरा के मात्रै हो भने जस भगवान्को नाममा चाहिँ होइन, पितृको नाममा, कुलपूजाको नाममा गरिने पशु हत्या चाहिँ ठिक हो कि होइन भनेर प्रश्न चिन्ह खडा गरिएको छ। ठिक हो पनि भनिएको छैन, ठिक होइन पनि भनिएको छैन, दर्शकहरूलाई नै प्रश्न चिन्ह खडा गरिएको छ, के हो त यो, ठिक हो कि होइन अन्त हामीले नै निर्णय गर्ने कुरा छोडिदिएको छन् निर्माण टिमले। त्यो चाहिँ मलाई अत्यन्त मन परेको है। त्यो हिसाबले चाहिँ अलिकति अब कनेक्ट गरेन भने के होला भन्ने चाहिँ मलाई डाउट लागेको छ, नत्र भने वर्ड अफ माउथ स्ट्रङ आयो भने यो चलचित्रले चाहिँ भोलिदेखि फाँडेर राख्न सक्ने सम्भावना छ। आज रिलिजको पहिलो दिनमा चाहिँ यो चलचित्रले करिब करिब 25 देखि 30 लाख बराबरको कलेक्सन गर्न सक्ने सम्भावना प्रबल मात्रा मैले देखेको छु सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। तपाईँहरू पनि कारसाङ चलचित्र हेरेर आउनुभयो भने कस्तो लाग्यो त चलचित्र, त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ दयाहाङ राईको फ्यान हुन्छ भने ह्यासट्याग कारसाङ, जितु नेपालको फ्यान हुन्छ भने ह्यासट्याग जितु नेपाल लेख्न नबिर्सिनु होला। र यो चलचित्र हेर्न जाने योजना बनाउँदै हुन्छ भने तपाईँहरू मजाले हेर्न जान सक्नुहुन्छ, पैसा वसुल मुभी छ। र आज हामीले दिएको रिभ्यू तपाईँहरूलाई कस्तो लाग्यो त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.